आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आज परमेश्वर तपाईंसँग हुनुहुन्छ। जय मसीह। आज आइतबार मे 31 तारिक, जेठ 17 गते। आजको बाइबल खण्ड मत्तीको पुस्तक 28 अध्यायको 20 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, म सधैँ तिमीहरूका साथमा छु। कसैसँग व्यक्तिगत सम्बन्ध राख्नको लागि त्यहाँ दुईतर्फी सञ्चार हुनुपर्छ। जस्तै सञ्चार नगर्ने वा बोलचाल नगर्ने पतिले पनि बेला बेलामा गुनगुनाउनु पर्छ, नत्र त्यो विवाह नै बन्दैन। एकालाप अर्थात् मनोसम्वाद मात्रै बन्छ। त्यसकारण प्रभु तपाईंसँग हुने र तपाईं प्रभुसँग हुने काम मुख्य रूपमा तपाईंको मनमा हुन्छ। दुई व्यक्ति एउटै कोठामा रहेका हुन सक्छन्, तर यदि तिनीहरूमध्ये एकजना सुतिरहेको छ वा टेलिभिजनमा मग्न छ भने तिनीहरू वास्तवमा एकअर्कासँग छैनन्। सँगसँगै हुनका लागि त्यहाँ अन्तरक्रिया हुनुपर्छ। अब मानव जातिका रूपमा हामीसँग एकअर्काका विचारहरूसम्म प्रत्यक्ष पहुँच छैन। हामी अर्को व्यक्तिका विचारहरूलाई मार्गदर्शन गर्न शब्दहरू, मानव स्पर्श वा हातका इसाराहरू प्रयोग गर्न सक्छौँ। तर परमेश्वर सीमित होइन, असीमित हुनुहुन्छ। त्यसैले उहाँ हाम्रा विचारहरूलाई प्रत्यक्ष रूपमा मार्गदर्शन गर्न सक्षम हुनुहुन्छ। उहाँ पवित्रशास्त्रमार्फत वा अर्को व्यक्तिका शब्दहरूमार्फत हामीसँग बोल्न सक्नुहुन्छ, तर उहाँले आफ्ना विचारहरू हाम्रो मनमा सिधै राखिदिन पनि सक्नुहुन्छ। हामीसँग त ख्रीष्टको मन छ। यो कुरा तपाईँले पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 16 पदमा हेर्न सक्नुहुन्छ। अनि यो कुनै पनि समय जहाँ पनि हुन सक्छ। त्यसैले तपाईँको मन परमेश्वरसँग तपाईँको भेट्ने ठाउँ हो। परमेश्वरले तपाईंसँग कसरी बोल्नुहुन्छ भन्ने बारे धेरै कुरा रहस्यमय छन्। त्यसका कुनै निश्चित सूत्रहरू छैनन्। परमेश्वर तपाईंसँग कसरी बोल्नुहुन्छ भन्ने कुरालाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न। तपाईं बढी धार्मिक बनेर वा बढी इमान्दार भएर वा कडा परिश्रम गरेर तपाईँले उहाँलाई बोल्न बाध्य पार्न सक्नुहुन्न। येशूले निकोदेमसलाई भन्नुभयो, बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 3 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। आज तपाईँ यति कुरामा निश्चित हुन सक्नुहुन्छ, परमेश्वर तपाईंसँग हुनुहुन्छ अनि यदि तपाईँले सुन्न समय निकाल्नुभयो भने उहाँ तपाईंसँग बोल्नुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।